अहिले हामीसँग बन्दुक छैन र बन्दुक चलाएर अगाडि जाने परिस्थिति पनि होइन। त्यसकारण हामीसँग अब प्रचार संयन्त्र मार्फत नै हामीले बुर्जुवाहरूसँग लडाईँ लड्नु छ। प्रेस सेन्टर नेपाल त्यस्तो एउटा विशाल सेनाको रूपमा मैले हेरेको छु, जसको जेनरल स्टाफ, त्यो सेनाको जेनरल स्टाफ तपाईहरू निर्वाचित हुनुभएको छ। आफ्नो आदर्श र निष्ठालाई अगाडि बढाउने अग्रपंक्तिको सेना चाहिँ अब प्रचार सेना बन्न पुगेको छ र हाम्रो पार्टीको तर्फबाट प्रेस सेन्टर नेपाल त्यस्तै एउटा प्रचार सेना हो।
फर्स्ट एसर्टमा अहिले हामी यो प्रचार जगतमा काम गर्ने मान्छेहरू छौँ। प्रेस सेन्टरका योद्धाहरू, प्रचार विभागका योद्धाहरू, आइसिटी फोरमका योद्धाहरूलाई ऐतिहासिक अवसर प्राप्त छ।
मलाई र मेरो नेतृत्वमा निर्वाचित समग्र टिमलाई जुन विश्वास र जिम्मेवारी सुम्पिएको छ, यस विश्वास र जिम्मेवारीप्रति म र हाम्रो सम्पूर्ण टिम प्रतिबद्ध छौँ।
मूल कुरो विचार हो, राजनीति हो, नेतृत्व हो। हामीले यी तीन चिजलाई छोडेनौँ भने हामी सफल हुन्छौँ।
जित हार हामीले प्रतिस्पर्धा गर्यौँ, यो मेरो हार होइन, हामी सिङ्गो प्रेस सेन्टर कर्मीको जित हो भन्ने मैले अनुभूति गरेको छु।
अहिलेको युग जसरी भनिन्छ सूचना प्रविधिको युग भनेर भनिन्छ, डिजिटलाइजेसन र अर्थतन्त्रको क्षेत्रमा ग्लोबलाइजेसनको जे परिस्थिति छ त्यो परिस्थिति, त्यसका चुनौतीको सामना गर्न, त्यसद्वारा पैदा भएका अवसरहरूलाई सदुपयोग गर्ने सेना भनेको पत्रकारिता क्षेत्र, सञ्चार क्षेत्रमा काम गर्ने सदस्यहरू नै हो। प्रेस सेन्टर नेपाल त्यस्तो एउटा विशाल सेनाको रूपमा मैले हेरेको छु, जसको जेनरल स्टाफ, त्यो सेनाको जेनरल स्टाफ तपाईहरू निर्वाचित हुनुभएको छ र यो ठुलो ऐतिहासिक लडाईँ लड्नको लागि तपाईहरूको यो जेनरल स्टाफको रूपमा रहेको पदाधिकारी र केन्द्रीय समितिका केन्द्रीय निकायका सदस्यहरू सक्षम हुनुहुनेछ भनेर पनि म विश्वास व्यक्त गर्न चाहन्छु। मैले सधैँ भन्ने गरेको छु, विगतमा हामी जति बेला जनयुद्धको नेतृत्व गर्दै थियौँ, जनक्रान्तिको नेतृत्व गर्दै थियौँ, त्यति बेला जनमुक्ति सेना नै सङ्गठनकर्ता, प्रचारकर्ता र योद्धाको भूमिकामा एकैसाथ हुन्थ्यो र उत्पादनकर्ता पनि जनमुक्ति सेना नै हुन्थ्यो। तर शान्ति सम्झौतामा आइसकेपछि, प्रतिस्पर्धाको राजनीतिमा आइसकेपछि आफ्नो विचारलाई, आफ्नो राजनीतिक मुद्दालाई, आफ्नो आदर्श र निष्ठालाई अगाडि बढाउने अग्रपंक्तिको सेना चाहिँ अब प्रचार सेना बन्न पुगेको छ र हाम्रो पार्टीको तर्फबाट प्रेस सेन्टर नेपाल त्यस्तै एउटा प्रचार सेना हो। म तपाईहरू सबैलाई लामो व्याख्या नगरिकन विशेष रूपले अपिल गर्न चाहन्छु कि तपाईँ अग्र मोर्चामा हुनुहुन्छ, तपाईहरूको जिम्मेवारी धेरै ठुलो छ। अहिलेका सबै खालका उतार चढाव र चुनौतीहरूको बीचबाट सही विचारलाई स्थापित गर्ने, सही विधि र मान्यतालाई स्थापित गर्ने र सही लिडरसिपलाई स्थापित गर्ने निकै ठुलो जिम्मेवारी तपाईहरूको काँधमा आएको छ। म प्रेस सेन्टर नेपालका पूर्व पदाधिकारी र अहिले निर्वाचित पदाधिकारी लगायत सबै साथीहरू प्रेस सेन्टर नेपालको पाँचौं राष्ट्रिय महाधिवेशनमा सहभागी सबै प्रतिनिधि पर्यवेक्षकलाई पनि यस अवसरमा धन्यवाद भन्न चाहन्छु, किनकि तपाईहरूले आफ्नो अधिवेशन सापेक्षिक रूपले मात्र होइन, निकै राम्रोसँग सम्पन्न गर्नुभयो। भनेको समयमा भनेकै तरिका र विधि विधान अनुसार जनवादको अभ्यासलाई पनि र सहमति बनाउने प्रयासलाई पनि तपाईहरूले नयाँ ढङ्गले प्रस्तुत पनि गर्नुभयो, स्थापित पनि गर्नुभयो। यस अर्थमा पनि तपाईहरूको यो महाधिवेशन र यसबाट निर्वाचित तपाई सबै पदाधिकारीहरू साँच्चै धन्यवादको पात्र हुनुभएको छ। अहिले प्राय निर्वाचन भन्ने बित्तिकै सम्पूर्ण रूपले बुर्जुवा अराजकतावादको अभ्यास गर्ने एउटा बडो विकृत संस्कार पनि नेपाली समाजमा छ। बुर्जुवा पार्टीहरू र बुर्जुवा सङ्गठनहरूमा त निर्वाचन भन्ने बित्तिकै त्यो अराजकताको, त्यो गुटबन्दीको, त्यो जालजेल षड्यन्त्रको, त्यो भ्रष्टाचारको, पैसाको चलखेलको माध्यम हुने गरेको तपाईँ हामीले विगतदेखि इतिहासदेखि बुझेको कुरा हो। र त्यो रोग हामीहरूको पार्टी र सङ्गठनमा पनि सर्ने हो कि भन्ने चिन्ता हामीलाई पहिलेदेखि भएको छ। र हामीले निर्वाचन भन्ने बित्तिकै त्यहाँ त्यही बुर्जुवा संस्कार र बुर्जुवा संस्कृति भित्रिने हो कि भन्ने खतरा हामीले देख्ने र त्यो खतराबाट बच्नको लागि विभिन्न रूपले छलफल बहस गर्दै आएका छौँ। एकातिर हामीले अहिलेको प्रतिस्पर्धाको समयमा हामी जनवादी केन्द्रीयता भनेर परम्परागत र यान्त्रिक ढङ्गले लागू गर्न पनि सम्भव छैन। अर्कोतिर प्रतिस्पर्धाका नाममा बुर्जुवा प्रतिक्रियावादी र अराजकतावादीहरूको नक्कल गर्ने प्रवृत्तिलाई पनि हामीले हर हालतमा रोक्नुपर्ने चुनौती छ। कमरेडहरू र मित्रहरू, तपाईहरूले यो विषयलाई अझ बढी अध्ययन गर्न, विचार गर्न, चिन्तन गर्न, मनन गर्न जरुरी छ। मैले जसरी तपाईहरूलाई विशाल प्रचार सेनाको जेनरल स्टाफ, जर्नलहरूको स्टाफ भने पनि हुन्छ भनेको छु, तपाईहरूले यो विषयको गहिराईलाई आत्मसात गर्ने कुराको महत्त्व निकै ठुलो छ। र यस बेला तपाईहरूले प्रेस सेन्टर नेपालले मूल्याङ्कन र सहमतिलाई पनि अधिकतम प्रयास गरेको र प्रतिस्पर्धालाई पनि स्वस्थ बनाउन, रचनात्मक बनाउन, त्यसबाट दुश्मनी र गुटबन्दी नजन्मियोस् भन्न पनि तपाईहरू सतर्क भएको मैले पाएको छु। अहिले निर्वाचित अध्यक्ष र अध्यक्षका अर्का प्रत्याशी प्रतिस्पर्धी दुवैजनाले यहाँ जसरी विचार राख्नुभयो त्यो एउटा राम्रो उदाहरण तपाईहरूले प्रस्तुत गरेको मैले महसुस गरेको छु। उहाँहरू दुईजनाका भनाइ ती दुईजनाका मात्रै होइन, त्यो प्रेस सेन्टर नेपालका प्रतिनिधिमूलक अभिव्यक्तिहरू हुन्। म दुवै साथीहरूलाई धन्यवाद पनि भन्न चाहन्छु यो अभ्यासको लागि र तपाईहरू सबै र महाधिवेशन प्रतिनिधि पर्यवेक्षक सबैलाई पनि फेरि एकचोटि धन्यवाद। तपाईहरूले उदाहरण प्रस्तुत गर्नुभएको छ। हामीले कतिपय सङ्गठनमा निकै ठुलो गुटबन्दी र अराजकताको सामना गर्नु पर्यो र त्यसले भोलिका दिनमा समस्या पार्न सक्छ भन्ने कुरामा हामी सतर्क भएर अहिले चलिराखेका छौँ। तर प्रेस सेन्टर नेपालले बडो अनुशासित, बडो शालीन तरिकाले तपाईहरूले अधिवेशन सम्पन्न गर्नुभयो, निर्वाचन पनि सम्पन्न गर्नुभयो। यो उदाहरण सबैका निम्ति पनि एउटा राम्रो उदाहरण बन्छ भन्ने मेरो विश्वास छ। र तपाईहरूले यो कुरालाई सकेसम्म सैद्धान्तिकरण गर्ने, राजनीतिकरण गर्ने, यसलाई एउटा मान्यता विकासको निम्ति सदुपयोग गर्न जरुरी छ र म तपाईहरू सबैलाई त्यसको निम्ति गम्भीर ढङ्गले लाग्न विशेष निर्देशन पनि भन्न चाहन्छु। तपाईहरूले आफ्नो अनुभवलाई र सङ्गठनमा पैदा गरेको एकता र केन्द्रीकरणलाई यहाँ प्रस्तुत गरिएको अनुशासन र प्रतिस्पर्धालाई ठिक ढङ्गले संश्लेषण गर्दा अन्य जनसङ्गठन र वर्ग सङ्गठन, वर्गीय सङ्गठनहरूको निम्ति, अन्य थुप्रै मोर्चाहरूको निम्ति पनि एउटा राम्रो शिक्षा, राम्रो प्रेरणा हुन सक्छ भन्ने विश्वास पनि म व्यक्त गर्न चाहन्छु। तपाईहरूको काममा त्यसको सैद्धान्तिकरण गर्ने, त्यसको राजनीतिकरण गर्ने जिम्मेवारी पनि छ भनेर म विशेष रूपले आग्रह गर्न चाहन्छु। किनकि अहिले हामीसँग बन्दुक छैन र बन्दुक चलाएर अगाडि जाने परिस्थिति पनि होइन। त्यसकारण हामीसँग अब प्रचार संयन्त्र मार्फत नै हामीले बुर्जुवाहरूसँग लडाईँ लड्नु छ। प्रचार संयन्त्र मार्फत नै हामीले वैदेशिक प्रतिक्रियावादसँग लड्नु छ। देशभित्रका सबै यथार्थवादी र प्रतिगामी षड्यन्त्रका विरुद्ध लड्नु छ। त्यसो भएर पार्टीले यो क्षेत्रलाई उच्च प्राथमिकतामा राखेको छ।
जीवन दर्शन र एउटा किताबी दर्शनको बेजोड संयोजनका साथ हामी छलफल गर्थ्यौँ यो प्रेस सेन्टरमा, प्रचार विभागमा, त्यसै गरी आइसिटी फोरममा हामी छलफल गर्थ्यौँ। के भनेर छलफल गर्थ्यौँ त भन्दाखेरि अबको आवश्यकता पोलिटिकल रिसर्च भनेर हामी छलफल गर्थ्यौँ। हामीले त्यो अन्वेषण, अध्ययन, अनुसन्धान, खोज गरेका छौँ। र म अहिले छोटोमा के भन्न चाहन्छु भने महान लेनिनले निर्णय त सबैले गर्छन्, यो दुनियाँमा पार्टी पनि सबैले बनाउँछन्, नेतृत्व पनि गरेकै हुन्छन्, सरकार पनि बनाउँछन्, तर खास नेतृत्वले युग बदल्छ, इतिहास रचना गर्छ। यसमा अरू मैले धेरै व्याख्या गर्न खोजेको होइन। अहिलेको लागि सबैभन्दा मुख्य कुरा मैले भन्न खोजेको कुरा के हो भने ठोस स्थितिको ठोस विश्लेषण। यो चाहिँ मार्क्सवादको आत्मा रहेछ। हामीलाई अहिले विचार कहाँबाट आउँछ, सही विचार कहाँबाट आउँछ? आकाशबाट खस्छ होइन, धरतीबाट उम्रन्छ होइन। त्यो वर्ग सङ्घर्ष, उत्पादनका निमित्त सङ्घर्ष, वैज्ञानिक प्रयोग, त्यसका आधारमा त्यो सही विचार आउँछ। हामीसित अहिले संश्लेषण गर्नका लागि त्यति धेरै खजाना वास्तवमा हामीले आफ्नो स्तरमा बुझे झैँ लाग्छ। अध्यक्षले बिहान 4:30 बजेदेखि उठेर बेलुका कहिलेकाहीँ त झन्डै 11 बजेसम्म निरन्तर निरन्तर सक्रिय भएर जे अनुभूति गर्नुभएको छ, मलाई के विश्वास छ भने हाम्रो अबको कार्यभार समाजवादी क्रान्तिको तयारी गर्नु हो, समाजवादी विचारधाराको निर्माण गर्नु हो, समाजवादी विचारधारा समाजवादी मूल्य मान्यता र आदर्शतिर अगाडि बढ्नु हो। यस अर्थमा म तपाईँ प्रेस सेन्टरका नेता साथीहरूलाई के भन्छु भने अध्ययन, अभ्यास, फेरि पनि अध्ययन, फेरि पनि अभ्यास। र अहिले भन्नै पर्दैन कि विश्व राजनीतिक रङ्गमञ्चमा चाहिँ पुरै उथल पुथल भइरहेको छ। वास्तवमा ठुला ठुला तरङ्गहरू आइरहेका छन्। प्रिय कमरेडहरू, चिन्ता नगर्नुहोला, हामीसित विचार छ, हामीसित नेतृत्व छ मात्रै होइन, त्यो नेतृत्वले हालका दिनहरूमा आफ्नो लिडरसिप क्वालिटी अर्थात् नेतृत्वको गुणवत्ता साबित गरिरहेको छ एक एक गरी। त्यसकारण हामी त्यसप्रति गर्व गरौँ र हामी मेहनत गरौँ। नेपाली क्रान्तिलाई समाजवादी क्रान्तिको आधार तयार पार्ने एउटा सुवर्ण अवसर हामीलाई मात्रै प्राप्त छ। अझ भन्नुहुन्छ भने फर्स्ट एसर्टमा अहिले हामी यो प्रचार जगतमा काम गर्ने मान्छेहरू छौँ, प्रेस सेन्टरका योद्धाहरू, प्रचार विभागका योद्धाहरू, आइसिटी फोरमका योद्धाहरूलाई ऐतिहासिक अवसर प्राप्त छ। सवाल यति मात्रै हो कि यो कुरालाई हामी मनन गर्न सक्छौँ कि सक्दैनौँ, यो कुरालाई हामी बुझ्न सक्छौँ कि सक्दैनौँ। बुझ्न सक्यौँ भने हामी हाम्रो कार्यभार पुरा गर्ने मात्र होइन, इतिहासमा हामी सबैले नयाँ इतिहास निर्माण गर्न सक्छौँ।
मलाई र मेरो नेतृत्वमा निर्वाचित समग्र टिमलाई दिने विश्वास र जिम्मेवारी सुम्पिएको छ। यस विश्वास र जिम्मेवारीप्रति म र हाम्रो सम्पूर्ण टिम प्रतिबद्ध छौँ। हामी प्रेस सेन्टर नेपालको गौरवमय इतिहास, सङ्घर्षशील विरासत र आदर्शलाई आत्मसात गर्दै अगाडि बढ्नेछौँ र आगामी दिनमा सङ्गठनलाई अझ सुदृढ, व्यवस्थित र प्रभावकारी बनाउने मार्गमा अविचलित रहनेछौँ। हामी जनपक्षीय पत्रकारिता, श्रमजीवी पत्रकारको हकहित संरक्षण, स्वरोजगार सञ्चार माध्यमहरूको प्रवर्धन, र डिजिटल पत्रकारिताको सशक्त अभ्यासलाई पुनः आत्मसात गर्नेछौँ। यति बेला हाम्रो बलिदानले स्थापित आजको सङ्घीय गणतान्त्रिक व्यवस्था केही अडचन आउने हो कि भन्ने सङ्केत देखिन थालेका छन्। दक्षिणपन्थी र पुनरुत्थानवादी प्रवृत्तिहरूले फेरि टाउको उठाउने दुष्प्रयास गरिरहेका छन्, तर नाङ्गे झार पार्दै सबै प्रवृत्तिहरूको सामना गरेर मुलुकलाई सामन्तवाद, समाजवाद सन्निकट पुर्याउने लक्ष्यमा हामी कहिल्यै विचलित हुने छैनौँ।
हामीले क्रमभङ्ग गर्न सफल भएका छौँ। मूल कुरो विचार हो, राजनीति हो, नेतृत्व हो। हामीले यी तीन चिजलाई छोडेनौँ भने हाम्रो प्रेस सेन्टरले जे अङ्गीकार गरिराखेको छ त्यो जनपक्षीय पत्रकारिताका हिसाबले, श्रमजीवी पत्रकारका मुद्दाका हिसाबले हामीले यी तीन चिजलाई छोडेनौँ भने हामी सफल हुन्छौँ। हाम्रो विगत कार्य समितिले यो तीन चिजलाई छोडेन, त्यसैले हामी यहाँसम्म आउन सफल भयौँ। त्यो विचार र नेतृत्वकै कारणले हो। त्यसैले म नवनिर्वाचित कमरेडहरूलाई, साथीहरूलाई के आग्रह गर्न चाहन्छु भने पहिलो कुरो विचार नै हो। हामीले विचार र नेतृत्वलाई छोड्यौँ भने हामीले अहिले जे प्राप्त गरेका छौँ त्यो सङ्गठनात्मक हिसाबले, त्यो राजनीतिक मुद्दा र हाम्रा पत्रकारका एजेन्डा र मुद्दाका हिसाबले यी सबै क्षणभरमा चकनाचुर हुनेछन्। थुप्रै चिजहरू छन् हामीले समीक्षा गर्नुपर्ने। हामी अझै निर्मल भएर अगाडि बढ्नुपर्ने आवश्यकता छ। हामी सबैले आफूलाई म म भन्नुपर्ने आवश्यकता छ। यदि त्यसो गरिएन भने हामीले जनताका आवाजहरूलाई मुखरित गर्न सक्ने छैनौँ।
जित हार हामीले प्रतिस्पर्धा गऱ्यौँ, यो मेरो हार होइन, हामी सिङ्गो प्रेस सेन्टर कर्मीको जित हो भन्ने मैले अनुभूति गरेको छु। किनभने हामी जस्तै टिके सङ्गठन होस् भइदियोस् भन्ने चाहनेहरूको पराजय हो। सङ्गठनलाई एउटा विधिमा नलिने र एउटा विधानमै लाई खुर्पीको राख्ने एउटा त्यो प्रवृत्तिको पराजय हो र सिङ्गो हामी प्रेस सेन्टर कर्मी र प्रेस श्रमजीवी पत्रकारहरूको जित हो यो। यसमा मैले मेरो हार मैले मानेको छैन, सबै हामी तपाईँ सबैको जित हो भन्ने मैले अनुभूति गरेको छु। यो सँगै मैले सानो एउटा अनुभूति, आदरणीय अध्यक्ष पनि हुनुहुन्छ, निर्वाचन पछि परिणामपछि मैले निर्वाचित हुने साथीहरूलाई हार्दिकतापूर्ण ढङ्गले अँगालो गरेर उहाँहरूलाई बधाई दिएर हात मिलाएर म त्यहाँबाट निस्केपछि मेरा मनमा धेरै कुराहरू घुमिरहे, नाचिरहे। अब भने जस्तो फेरि तत्कालको लागि हुने नहुने रहेछ क्या, अलिक भावनाका पाटा पनि केही अब केही आफ्ना कुराहरू पनि खेल्दै गर्दाखेरि मैले केही कुराहरू डायरीमा नोट गरेका छु, त्यो फेरि समयसँगै अब तपाईँहरूलाई सेयर गरौँला। त्योसँगै एउटा साथीहरू एउटा के हुँदो रहेछ भने चुनाव हामीले प्रतिस्पर्धा गऱ्यौँ भने आफूलाई पनि चिनिने रहेछ, आफ्नै अवस्था पनि बुझिने रहेछ, तर सिङ्गो सङ्गठन सिङ्गो साथीहरू सबैले चिन्ने अवसर पनि हुँदो रहेछ फेरि। तपाईँहरू यसलाई यही रूपमै लिनुहोला र हामीले अब प्रतिस्पर्धालाई हामीले नेगेटिभ भन्दा पनि प्रतिस्पर्धालाई पोजिटिभ ढङ्गले लिनुपर्छ, लिँदा राम्रो हुन्छ आफ्नै जीवनको लागि, आफ्नो राजनीतिक जीवनको लागि, आफ्नो मिसनको लागि, आफ्नो प्रतिबद्धताको लागि त्यो एकदम आफूलाई अझ पाठशाला हुने रहेछ भन्ने कुरा मेरो अनुभूति छ। यति भन्दै मैले आफ्नो भनाइ अन्त गरेँ।